पिबन्ति नद्य स्वयमेव नाम्भा स्वयं न खादन्ति फलानि वृक्षा नान्दन्ति सस्यं खलु वारिवाह परोपकाराय शतं विभूतय। हेर्नुहोस् त, कति सरल शब्द अनि कति गहिरो सन्देश छ यो श्लोकमा। कहिलेकाहीँ मलाई लाग्छ हामीले सबैभन्दा ठुलो विश्वविद्यालय खोज्न अन्त कतै टाढा जानै पर्दैन, मात्र प्रकृतिलाई हेरे पुग्छ। पिबन्ति नद्य स्वयमेव नाम्ब, अविरल बग्ने नदीहरूले आफ्नो पानी कहिल्यै पिउँदैनन्, अरूका लागि बग्ने हुन् ती नदीहरू। यस्तै स्वयं न खादन्ति फलानि वृक्ष, वृक्षहरूमा फलेका लटरम्म फलहरू वृक्ष आफैले खाँदैनन्, या त पशुपक्षीले खान्छन् या हामी मनुष्यले खान्छौँ, होइन त? अनि नान्दन्ति सस्यम खलुवारिवाह, बादलले वर्षाएको पानीबाट सिन्चित खेतीमा फलेका अन्न बालीको एक दाना पनि अन्न बादल स्वयंले पनि खाँदैन। र अन्त्यमा भनिएको छ परोपकाराय सताम विभूतय, असल मानिसहरूको सम्पत्ति र वैभव पनि अरूको परोपकारका लागि मात्र हुनुपर्छ अरे। समष्टिमा भन्नुपर्दा प्रकृतिले हामीलाई निस्वार्थ भावले बाँच्न र अरूको सेवा गर्न जन्माएको हो रे। परोपकारार्थमिदं शरीरम, यो शरीर केवल आफ्नो लागि मात्र होइन रे। आजको यो भौतिक संसारमा तपाईँ हामीहरू धन कमाउन, नाम कमाउन, शक्ति कमाउन कति दौडिरहेका हुन्छौँ, होइन त? र हामीले आर्जेको चल अचल सम्पत्तिलाई हामी हाम्रो सफलता ठानिरहेका हुन्छौँ, हो कि होइन भन्नुहोस् त? हामीलाई सँगसँगै यो पनि थाहा छ कि हामी मरेपछि हाम्रो सम्पत्ति हामीसँग जाँदैन भनेर, हाम्रो पद पनि जाँदैन, हाम्रो प्रसिद्धि पनि बिस्तारै समयको धुलोमा हराउँछ भन्ने कुरा। तर उसले पुछिदिएको आँसु, उसले बचाइदिएको जीवन, उसले दिएको साथ, उसले बाँडेको माया भने कहिल्यै मर्दैन। सायद त्यसैले प्रकृतिले नदीलाई बग्न सिकायो, रुखलाई फल्न सिकायो, बादललाई बर्सिन सिकायो, किनकि प्रकृतिलाई थाहा थियो कि जुन चिज बाँडिन्छ त्यही अमर हुन्छ। यदि तपाईँ हाम्रो सानो सहयोगले कसैको घरमा मुस्कान फर्किन्छ, कसैको अँध्यारो जीवनमा उज्यालो छाउँछ र तपाईँ हाम्रो सानो उपस्थितिले कसैको दुःख केही हल्का हुन्छ भने त्यो सहयोगलाई कहिल्यै सानो नठानु। किनकि जीवनको साँचो अर्थ बाँच्नुमा होइन, कसैको जीवनमा बाँचिरहनुमा छ। नमस्कार, म हुँ प्रकाश सुवेदी, उही तपाईँहरूकै रजतपट अङ्कल, र यो हो रजतपट कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। कहिलेकाहीँ एउटा टेलिभिजन कार्यक्रम केवल कार्यक्रम मात्रै हुँदो रहेनछ, समाज बुझ्ने एउटा ऐना पनि बनिदिँदो रहेछ। गत साता हामीले द प्रकाश सुवेदी सोमा अभिनेता पवन मैनाली र उनकी श्रीमती लक्ष्मी मैनालीलाई प्रस्तुत गरेका थियौँ, जहाँ पवनको विगतको सक्रिय कलाकारिता जीवन र वर्तमान कष्टकर भोगाईको बारेमा खुलेर गफ गरेका थियौँ। कार्यक्रम प्रसारण भएपछि नेपालबाट मात्र होइन, संसारभरिबाट दर्शकहरूको प्रतिक्रिया यसरी ओहिरियो कि म त्यो शब्दमा बयान गर्न सक्दिनँ। कहिलेकाहीँ एउटा यस्तो घटना आउँछ जसले हामीलाई देखाइदिन्छ कि मानवता, करुणा र अरूको पीडामा आफ्नै पीडा देख्ने मनहरू अझै बाँकी छन्। 23 वर्ष अघि भएको सडक दुर्घटनाले पवन मैनालीको शरीरलाई अपाङ्गताको कठोर सीमाभित्र त बाँध्यो, तर उनको आत्मबल, कलाकारिता गर्ने इच्छा र बाँच्ने इच्छा शक्तिलाई भने बाँधेर राख्न सकेन। अन्तर्वार्ताको क्रममा जब उनले भने कि व्हिलचेयरको अभाव छ,
मलाई ह्वील चेयर चाहिएको छ।
ह्वील चेयर चाहिएको छ,
हजुर, अलि स्ट्यान्डर्ड, अलि भनौँ न बाटातिर गुडाउँदाखेरि पनि भनौँ।
अलि स्ट्यान्डर्ड, अलि स्ट्यान्डर्ड।
ए अलि आधुनिक टाइपको चाहिँ
हजुर
अनि उठ्यो,
ह्वील चेयर चाहिएको छ।
हजुर।
अनि उठ्यो।
दैनिक जीवन चलाउन सङ्घर्ष छ र सबैभन्दा ठुलो चिन्ता आफ्ना छोरीहरूको भविष्यलाई लिएर छ।
मलाई होइन, बच्चालाई होइन, कसलाई हेर्छु?
यी र यस्ता दृश्यहरूले नेपालबाट मात्र होइन, संसारभरिबाट हामीलाई फोन आए, सन्देश आए, सहयोगका प्रस्ताव पनि आए। कसैले ह्वील चेयर उपलब्ध गराउने प्रतिबद्धता जनाउनु भयो त कसैले आर्थिक सहयोग गर्ने इच्छा व्यक्त गर्नुभयो, कसैले निःशुल्क उपचार गरिदिने प्रस्ताव समेत गर्नुभयो र आज पर्यन्त पनि त्यस्ता फोन र सन्देशहरू आउने क्रम रोकिएको छैन। ह्वील चेयर उपलब्ध गराउने प्रतिबद्धता त यति धेरै आए कि के भनौँ, कसको सद्भाव ग्रहण गर्ने र कसको नगर्ने भनेर गम्भीर दुविधामा पऱ्यौँ हामी र त्यसको व्यवस्थापन गर्न हामी लगभग असमर्थ नै भयौँ भन्दा पनि फरक नपर्ला। किनकि एकजनाबाट ह्वील चेयर लिइरहँदा ह्वील चेयर दिन चाहने अन्य सयौँ दाताहरूको मन दुख्ला कि भन्ने ठानेर ह्वील चेयरको व्यवस्थापन भने रजतपट परिवारले नै आफै गर्ने निर्णय गर्यो र हिजो बुधबार अपराह्न मैनाली परिवारलाई सो ह्वील चेयर हामीले हस्तान्तरण समेत गरिसकेका छौँ।
म के गर्नु, म के गर्नु, म के गर्नु?
तपाईँ त अब अभिनय गर्ने नि।
अनि।
यी दुईवटा ह्वील चेयर मध्ये यो स्वचालित ह्वील चेयर रजतपट परिवारको तर्फबाट प्रदान गरिएको हो भने यो अर्को म्यानुअल ह्वील चेयर BIT इन्स्टिच्युटका गोकर्ण ढुङ्गानाले प्रदान गरेका थिए। गोकर्ण महानायक राजेश हमालका स्वकीय हुन् र ह्वील चेयर हस्तान्तरण गर्दै गर्दा रङ्गकर्मी प्रभाकर शर्माले आफ्नो संस्थाको तर्फबाट रु 1 लाख नगद हस्तान्तरण गरेका थिए भने हाल अमेरिकामा बस्दै आएका एकजना अभिनेताले आफ्नो नाम उल्लेख नगर्ने शर्तमा सञ्चारकर्मी अनुप भट्टराई मार्फत रु 51,000 रकम उपलब्ध गराएका थिए पवनजीलाई। यस्तै नेपाल झाँक्री सङ्घका तर्फबाट गुरु प्रकाश भुजेलले पनि त्यही रु 30,000 नगद प्रदान गरेका थिए। एउटा कलाकारप्रति यहाँले देखाएको यो सदाशयता, यो स्नेहप्रति हामी आभारी छौँ। धेरै धेरै धन्यवाद छ सबै सहयोगी मनहरूप्रति। जे होस्, एउटा कुरा भने स्पष्ट छ कि हाललाई ह्वील चेयरको आवश्यकता पुरा भए पनि पवनजीका अन्य दीर्घकालीन आवश्यकता पुरा गर्न भने अझै बाँकी छ। त्यसैले उहाँको जीवनमा थोरै भए पनि सहजता थप्ने, सदाशयता राख्ने महानुभावहरूले आफ्नो सद्भाव र सहयोगलाई हामी मार्फत उपलब्ध गराउन सक्नुहुनेछ र जसले पवनजी र पवनजीको परिवारलाई जे जति रकम सहयोग गर्नुहुन्छ ती सबै नामावली पारदर्शी रूपमा हामी आगामी साता रजतपटमा प्रसारण गर्नेछौँ। र यसैबीच हामीले के पनि थाहा पायौँ भने पवन मैनाली परिवार अहिले जुन घरमा बस्दै आएको छ यो घर पनि ब्याङ्कको ऋणमा छ अरे। हामीले थाहा पाएअनुसार लगभग 12 लाख जति रकम ब्याङ्कलाई तिर्नुपर्ने छ अरे।
मैले अहिलेसम्म किस्ता हालिराखेको थियो, अहिले चाहिँ मैले किस्ता हाल्न नसकेको। अनि मेरो अहिले ब्याङ्कको चाहिँ कति 11,14,200 रुपियाँ बाँकी चाहिँ तिर्नुपर्ने छ।
गत चैत्रदेखि अहिलेसम्म किस्ता नबुझाएको अवस्था बुझ्नमा आएको छ र यो बढ्दै गएमा घर लिलाम हुन बेर छैन। तसर्थ यस विषयमा पनि धेरै शुभचिन्तकहरूसँग कुरा भइरहेको छ, सबैले चासो राख्नुभएको छ र ती तमाम सहयोगी मनहरूप्रति पनि हामी निरन्तर सम्पर्कमा छौँ, उहाँहरूप्रति नतमस्तक छौँ र आभार व्यक्त गर्दछौँ। यहाँले पनि सकेको सहयोग गर्न सक्नुहुनेछ। यो पवनजीको ब्याङ्क एकाउन्ट नम्बर हो, यसमा सिधै रकम ट्रान्सफर गर्न सक्नुहुनेछ यहाँहरूले र त्यसको प्रमाणसहितको जानकारी र आफ्नो तस्बिर रजतपटको यो वाट्सएप नम्बरमा पठाउन हामी अनुरोध गर्दछौँ ताकि हिसाब किताब पारदर्शी रूपमा हामी प्रसारण गर्न सकौँ। फेरि पनि एकपटक सहयोगका लागि हात बढाउने सम्पूर्ण शुभेच्छुक र मानवता प्रेमी मानहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। अब यसै सन्दर्भमा जोडिएका दुईवटा कुराहरू आज यदि गरेनौँ भने त्यो पनि अन्याय हुन्छ। एउटा, ह्वील चेयर लगेर नदिएको भन्ने कलाकार गीता नेपालमाथि जुन आरोप लागेको छ त्यो आरोपबारे गीता नेपालले विभिन्न युट्युब च्यानलहरूमा अन्तर्वार्ता दिँदै उनले सो कुराको खण्डन गरेकी छन्।
त्यो ह्वील चेयर पठाउने बेला नि यहाँ कुन चाहिँ कलाकारले भन्नुभयो गीता अब दाई पठाएपछि ह्वील चेयर पठाइदेऊ, त्यो चेयर राख्नु पनि हुँदैन, औषधि सकियो भने पनि आफू बिरामी बसे औषधि पनि फालिदिनुपर्छ, यस्तो कुराहरू घरमा राख्नु हुँदैन भन्नुभयो।
र मैले दाइलाई लानु भनेर 2-3 जना मिलेर हालिदिया छ, ट्याक्सीमा हालिदिया छ, पछाडि डिकीमा ट्याक्सीमा हालेर दाइलाई अगाडि राखेर ट्याक्सी ड्राइभरलाई जिम्मा लाएर पठायो गरे। अब त्यो ट्याक्सी त 7 वर्ष अगाडिको कुरा हो। अनि यहीँनेरि दाईहरूले झुट बोल्नु भएछ भनेर सबैले बुझ्दा हुन्छ क्या।
यस्तै हाल अमेरिकामा रहेकी पवन मैनालीकी कान्छी बहिनीले पनि आफ्नो नाम त्यो पनि तस्बिरसहित राखिदिएर पारिवारिक व्यवहारलाई यसरी मिडियामा छताछुल्ल बनाएकोमा गम्भीर आपत्ति जनाएकी छन्। हेर्नुहोस्, मिडियाको धर्म भनेको सबै पक्षलाई आफ्ना कुरा राख्ने अवसर दिनु पनि एक हो। पवनजीलाई हामीले आफ्नो पीडा र अनुभव सुनाउने अवसर दिएका थियौँ। त्यसैगरी यस विषयमा फरक धारणा राख्ने वा आफ्नो पक्ष प्रस्तुत गर्न चाहने सबैका लागि हाम्रा कार्यक्रमहरूको ढोका सधैँ खुल्ला छ, सधैँ खुल्ला रहनेछ। हाम्रो स्पष्ट मान्यता छ कि पवन मैनालीलाई न्याय खोज्ने क्रममा कसैमाथि अन्याय भने हुनु हुँदैन र कसैको कारणले पवन मैनालीमाथि पनि अन्याय हुनु हुँदैन। त्यसैले यस विषयमा सम्बन्धित सबै पक्षका भनाइलाई समान सम्मानका साथ सुन्न र प्रस्तुत गर्न हामी प्रतिबद्ध छौँ। खण्डन मण्डन जे पनि पठाउन सक्नुहुनेछ र यसबाट जो कोहीलाई पर्न गएको असुविधाप्रति हामी क्षमा प्रार्थी छौँ। यो विषय आजलाई यति नै। अब नियमित विषयवस्तु र सुरुमा कान्स फिल्म फेस्टिभलको कुरा। एक समय थियो जब कान्स नेपाली सिनेमाका लागि टाढाको सपना जस्तै लाग्थ्यो, तर लोरी भन्ने सिनेमा जसले पहिलोपटक नेपाली सिर्जनालाई कान्सको ध्यानमा पुर्यायो, आज त्यही यात्राले अर्को फड्को मारेको छ। तराईको धुवाँ र कुहिरोभित्रको एउटा स्थानीय कथा फ्रान्सको समुद्री किनारसम्म पुग्यो। विश्वका उत्कृष्ट सिनेमासँग काँध मिलायो र पुरस्कार बोकेरै फर्कियो। एलिफेन्ट्स इन the फगले प्रमाणित गरिदिएको छ कि कथा सानो वा ठुलो हुँदैन, कथन बलियो हुनुपर्छ। अब प्रश्न केवल नेपाली सिनेमा कान्स पुग्ने हो कि होइन भन्ने रहेन। प्रश्न त अब नेपाली सिनेमाले विश्वलाई कति टाढासम्म चकित पार्न सक्छ भन्ने भएको छ।
विश्व प्रसिद्ध कान्स फिल्म फेस्टिभल 2026मा नेपाली सिनेमा एलिफेन्ट्स इन the फगले uncertain regard विधामा जुरी पुरस्कार जितेर ऐतिहासिक उपलब्धि हासिल गरेको छ। यो सिनेमा कान्सको अफिसियल सेलेक्सनमा पहिलो पटक पुगेको नेपाली फिचर सिनेमा हो। यो सिनेमाले ध्वनि सृजनाका लागि प्रिक्स डे लाभरीले क्रिएसन सोनेरे 2026 अन्तर्गत बेस्ट साउन्ड क्रिएसन अवार्ड समेत जितेको छ। अवार्ड जितेर फर्किएका एलिफेन्ट्स इन the फगका निर्देशक अविनाश विक्रम शाह, निर्माता अनुप पौडेल र कलाकार पुष्पा थिङ लामा सहितको टोलीलाई सोमबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नौमती बाजा बजाउँदै स्वागत गरिएको थियो। उनीहरूलाई सूचना तथा सञ्चार मन्त्री विक्रम तिमल्सिना, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेल, चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसी, नेपाल पर्यटन बोर्डका वरिष्ठ प्रबन्धक सूर्य थपलिया लगायतले माला खादा लगाइदिएर स्वागत गरेका थिए। उक्त अवसरमा सञ्चार मन्त्री तिमल्सिनाले फरक धारका सिनेमालाई राज्यले प्रोत्साहन गर्ने नीति अघि बढाउने कुरा बताएका थिए भने यता सूचना तथा सञ्चार मन्त्रालयले चाँडै नै सिनेमाको टोलीलाई सम्मान गर्ने तयारी गरेको छ भने चलचित्र विकास बोर्डले पनि यसै साता फिल्म टोलीलाई 2,50,000 सहित सम्मान गर्ने घोषणा गरिसकेको छ। यस वर्ष नेपाल पर्यटन बोर्ड र चलचित्र विकास बोर्डको सहकार्यमा पहिलोपटक कान्स फिल्म फेस्टिभलमा आधिकारिक नेपाली स्टल समेत राखिएको थियो।
एलिफेन्ट्स इन the फगका इन्टायर टिमलाई धेरै धेरै बधाई छ रजतपट टिमको तर्फबाट। र विश्व प्रसिद्ध यस्ता फेस्टिभलहरूमा हाम्रा सिनेमाहरूको उपस्थिति अझ गर्व गर्न लायक बन्न सकोस्, हाम्रो शुभकामना छ। अब बक्स अफिसको रिपोर्टको कुरा। चलचित्र विकास बोर्डले हाल प्रदर्शनरत, अब नामै किटान गरेर भन्नुपर्दा परालको आगो, लाली बजार, मालती मङ्गले, गुरुआमा, एकमुठी बादल र लाइफ ड्यामेजसम्मको बक्स अफिस रिपोर्ट अस्ति सोमबार सार्वजनिक गरेको छ।
नेपाली सिनेमाको पछिल्लो बक्स अफिस रिपोर्ट हेर्दा सिनेमा लाली बजारले अझै पछि हट्ने छाँटकाँट देखाएको छैन। अझ भनौँ, यो सिनेमाको व्यापारिक आँकडा हेर्दा कति सातासम्म अगाडि जान्छ भन्ने अहिले नै भन्न सकिने अवस्था पनि छैन। चलचित्र विकास बोर्डले अस्ति सोमबार सार्वजनिक गरेको सिनेपा बक्स अफिसको आँकडा हेर्ने हो भने यो सिनेमालाई विवाद र चर्चाले राम्रै फाइदा पुर्याएको देखिन्छ। गत वैशाख 25 गते रिलिज गरिएको सिनेमा लाली बजारले गत सोमबारसम्म 5,76,31,471 रुपैयाँ ग्रस कमाई गरिसकेको छ भने सिनेमाको माउथ पब्लिसिटी र कलाकार, निर्माता, निर्देशकले हल पुगेर दर्शकसँग दैनिक रूपमा गरेको साक्षात्कारले पनि लाली बजारको व्यापारमा टेवा पुर्याएको देखिन्छ।
त्यस्तै वैशाख 11 गते रिलिज भएको सिनेमा परालको आगोले 4,27,53,645 रुपियाँ ग्रस व्यापार गरेको छ भने लाली बजारकै मितिमा रिलिज अन्य दुई सिनेमा मालती मङ्गले र गुरुआमाको व्यापार लाली बजारसँग तुलना गर्दा आकाश पातालको फरक रहेको देखिन्छ। मालती मङ्गलेले 51,63,593 रुपियाँ व्यापार गरिरहँदा गुरुआमाले भने 29,42,576 रुपियाँमै चित्त बुझाएको देखिन्छ। यस्तै जेठ 1 गते एकैसाथ रिलिज भएका दुई सिनेमा लाइफ ड्यामेज र एकमुठी बादलको कमाई भने निकै कमजोर देखिएका छन्। लाइफ ड्यामेजले 28,46,170 रुपियाँ ग्रस गर्दा एकमुठी बादलले भने जम्माजम्मी 5,21,825 रुपियाँको बिजोग व्यापार गरेको देखिन्छ।
अस्ति शुक्रबारदेखि लागेका दुई सिनेमा काजी र मिज्जूको बक्स अफिस रिपोर्ट भने आगामी सोमबार प्रकाशन गर्ने बोर्डले जनाएको छ। तर सरसर्ती मार्केट बुझ्दा यी दुवै सिनेमा सोचे जस्तो चलेका छैनन् नै भन्नुपर्छ। बुधबार साँझसम्म यी दुवै सिनेमाले ग्रस कलेक्सन गरेको रकम यही नै हो। यसैबीच काजीले ज्यानको तिर्खालाई बोलको अर्को गीत सार्वजनिक गरेको छ। गीतले असारको झल्को दिन्छ, रोपाइँको झल्को दिन्छ र निर्माण पक्षलाई यतिखेर आएर बल्ल लाग्यो कि यो गीतले अब दर्शक तान्छ भनेर। जे होस्, काजी हेर्ने जतिले सिनेमाको मुक्त कण्ठले प्रशंसा गर्न भ्याएका छन्।
गत जेठ 8 गतेबाट देशव्यापी प्रदर्शनरत चलचित्र काजीको असारे गीत सार्वजनिक गरिएको छ। प्रशान्त शिवाकोटीको शब्द तथा सङ्गीतमा तयार पारिएको असारे भाका ज्यानको तिर्खामा रचना रिमाल र सङ्गीतकार शिवाकोटीको स्वर सुन्न सकिन्छ। सार्वजनिक गीतको भिडियोमा चलचित्रका मुख्य कलाकार विपिन कार्की, गरिमा शर्मा, सन्दीप बाबु लोहनी लगायतका कलाकारलाई देख्न सकिन्छ। रोपाईको सेटअपमा तयार पारिएको गीतको भिडियोमा कविराज गहतराजको कोरियोग्राफी रहेको छ। जे होस्, गत शुक्रबारबाट प्रदर्शनमा आएको काजीले दर्शकबाट उत्कृष्ट प्रतिक्रिया पाइरहेको छ।
एक्टरहरू सब राम्रो थियो, फिल्म स्टोरी पनि राम्रो थियो।
एकदम राम्रो छ, नारी प्रधान छ है, नारीको मनमा कस्तो गुज्रिन्छ भन्ने कुरा त्यो अहिले यो यसले देखाएको छ क्या।
धेरै राम्रो लाग्यो, खुसी लाग्यो।
यो फिल्म हेरेर झनै हाम्रो त माया बढ्यो है। एकदम दामी फिल्म, एकदम पारिवारिक फिल्म छ, सबैलाई आउनु भन्न चाहन्छु। श्रीमान र श्रीमतीको सम्बन्ध त अझ बलियो हुन्छ, कसो हो भन्नु त। दामी दामी सुपर डुपर हिट।
धेरै राम्रो। हामीलाई त बिच बिचमा धेरै रुन पनि मन लाग्यो।
अनि अहिलेको युथ जेनेरेसनहरूले हेर्ने फिल्म होइन, अनि हस्बेन्डहरूले हेर्ने फिल्म हो मेन कुरा होइन। अब गाउँको कथाहरू एक्सप्लेन गरेको छ, त्यही हो। यस्तै लभ स्टोरी हुनुपर्छ। पहिला त अब हामीले हेर्दाखेरि यस्तो फिल्म कहिले हेर्न पाएको छैन होइन, यस्तो फिल्म हेर्न पाइयो, राम्रो लाग्यो।
One of the best, एकदम एक्टिङ वाइज एकदम रियल होइन, एकदम मन छोयो, एकदमै इमोसनल बनायो। अब के अरे दुई दिन दालै रोइयो।
यति चित्त बुझ्दछ कि अब कुरै नगरौँ।
हजुरलाई के
एकदम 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 काजीको रोल एकदम A1।
Movie एकदम राम्रो छ होइन। अब यो त हामीले के भन्ने, काजी साहब हामी विपिन दाइ त सबै फिल्म राम्रो छ हेरिरहेको हो होइन। त्यसले गर्दाखेरि हामी काजी साहबको चाहिँ एकदमै राम्रो छ होइन।
चलचित्रलाई उत्कृष्ट प्रतिक्रिया मिलेपछि अभिनेता विपिन कार्की प्रचार प्रसारमा निकै सक्रिय समेत बनिरहेका छन्। उनी एक्लै विभिन्न हलमा पुगेर दर्शकसँग साक्षात्कार गरिरहेका छन् भने उनलाई हलमा भेट्ने धेरै दर्शकले काजी 2 चाहियो भन्ने डिमान्ड गरिरहँदा उनी झन उत्साहित भइरहेका छन्। यता विपिन कार्कीसँगै केही दिन भने हल भिजिटमा अभिनेत्री गरिमा शर्मा समेत देखिन् र उता केही चलचित्रहरूको सुटिङमा व्यस्त रहेकी अभिनेत्री केकी अधिकारी पनि चलचित्र काजीको हल भिजिटमा सामेल हुन आएकी छन्। यता केही दिनअघि सम्पन्न चलचित्र काजीको विशेष सोमा धेरैले चलचित्रलाई राम्रो भनेका छन्। अझ केकी अधिकारी पिता बद्री अधिकारी जो चलचित्र निर्देशक समेत हुन्, उनले त झन काजी केकीले अभिनय गरेका आजसम्मका चलचित्रमध्ये उत्कृष्ट चलचित्र समेत भनेका छन्।
आजसम्म यत्रो अब करिब 2 दर्जन चलचित्र हेरेँ मैले आफ्नो छोरीको। मलाई चाहिँ आजसम्मको सबभन्दा बेस्ट एक्टिङ केकीको।
जे होस्, रिजाल एन्ड रिजाल प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्र काजीले ग्रामीण परिवेशको भावनात्मक कथा र सम्बन्धको संवेदनशील पक्षलाई पर्दामा उतारेको र सो कुरा दर्शकले रुचाएको निर्देशक लक्ष्मण रिजालले जानकारी दिएका छन्। चलचित्रको सुरुवाती व्यापार उत्साहजनक नभए तापनि माउथ पब्लिसिटीका कारण चलचित्रको व्यापार दिनानुदिन बढिरहेको चलचित्रका कार्यकारी निर्माता रामप्रसाद रिजाल बताउँछन्।
अब यस्तो राम्रो प्रतिक्रिया सिनेमाले पाइरहँदा पनि यदि सिनेमाले पिकअप लिएन भने चाहिँ बल्ल शङ्का गर्नुपर्ने हुन्छ हामीले पनि कि निर्माताले आफै टिकट किनेर बोलाएका दर्शक त होइनन् भनेर। त्यस्तो होइन होला र नहोस् पनि। अब यो जुन 4 दिने बिदा छ नि, यसले निर्माता बचाउँछ भन्ने हामीले विश्वास लिएका छौँ। अब मिज्यूको कुरा।
गत शुक्रबारबाट प्रदर्शनमा आएको अर्को चलचित्र मिज्यूको व्यापार पनि सामान्य नै रहेको छ। दुई ठुला स्टारहरू दयाहाङ राई अनि सौगात मल्ल एउटै चलचित्रमा हुँदा चलचित्रको ओपनिङ गजबको हुने आशा गरिए तापनि चलचित्रले स्लो व्यापार गरिरहेको छ। चलचित्र प्रदर्शन भएको दिनदेखि नै नव अभिनेत्री तेरिया फौजा मगर हल हल पुगिरहेकी थिइन्। केही दिनपछि भने अभिनेता दयाहाङ राईले पनि तेरियालाई साथ दिएका थिए। दर्शकसँग बसेर चलचित्र हेर्दै प्रतिक्रिया लिँदै अगाडि बढेको मिज्यू टिम यति बेला भने उपत्यका बाहिर निस्किएको छ। दर्शकबाट पाएको उत्कृष्ट प्रतिक्रियाबाट मिज्यू टिम पनि दङ्ग देखिएको छ। उता काठमाडौँमा आयोजित विशेष सोमा भने गायिका ज्योति मगरले पनि चलचित्र हेरेकी थिइन्। उनले भने चलचित्रको मुक्त कण्ठले प्रशंसा गरेकी छन्।
हामी त त्यही ठाउँको मान्छे होइन, जुन अहिले तपाईँहरूले ल्याङ्ग्वेज सुन्नु भने बड्डा गानी भन्ने त्यो भएर मैले चाहिँ एकदम फुल्ली कनेक्ट गर्छु। त्यो चाहिँ अति नै राम्रो छ।
यस्तै दर्शकहरूबाट नव अभिनेत्री टेरिया फौजा मगरको कामको पनि प्रशंसा भइरहेको छ।
एकदमै राम्रो लाग्यो, उहाँको एक्टिङ पनि एकदमै नै मन पर्यो।
हिसाबले, प्रस्तुतिको हिसाबले हामीले चाहिँ हेर्नुपर्ने, हेरिदिनु पर्ने सिनेमा लाग्यो।
रमाइलो लाग्यो है। टेरिया दिदीको डेब्यू फिल्म फर्स्ट टाइम है।
टेरियाको पहिलो चलचित्र भए तापनि उनको कामलाई हेर्दा भने उनले धेरै चलचित्र गरेको जस्तो देखिएको चलचित्र हेर्नेहरू जतिले प्रतिक्रिया दिइरहेका छन्। ग्रामीण परिवेशमा खिचिएको चलचित्र मिज्यूलाई अनिल बुढा मगरले निर्देशन गरेका हुन्। चलचित्रका निर्माता जनक घरती मगर हुन्।
काजी र मिज्यूको यो जानकारीपछि अब भने भदौरे भेलको कुरा गरौँ, अर्थात् बाढीको। त्यसो त मौसम विज्ञहरूले यो वर्ष अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि हुने चेतावनी दिइरहेका छन्। एकातिर पनि अर्कोतिर कतिपय स्थानहरूमा खडेरी पर्न सक्ने सम्भावनालाई पनि नकार्न सकिरहेका छैनन्। तर पानी परे पनि नपरे पनि, बाढी आए पनि नआए पनि, खडेरी परे पनि नपरे पनि भदौमा नेपाली सिनेमाहरूको भेल बग्ने भन्ने निश्चित प्राय छ। किनकि भदौ महिनामा मात्रै 11वटा जति सिनेमा रिलिज हुने तयारीमा छन्। अब बजारको नियम भन्छ मागभन्दा आपूर्ति धेरै भयो भने प्रतिस्पर्धा मात्रै होइन, सङ्कट पनि बढ्छ।
त्यसो त भदौ महिनालाई चाडको महिना भन्ने गरिन्छ, किनकि जनै पूर्णिमा, कृष्ण जन्माष्टमी र तीज जस्ता प्रमुख पर्वहरू भदौमा नै पर्दछन् र यस्ता चाडपर्वमा सरकारले नै सार्वजनिक बिदा दिने भएकाले बिदाको मौकाको फाइदा उठाउँदै सिनेमाका मेकरहरूले आफ्ना सिनेमाको रिलिज डेट घोषणा गर्ने गर्छन्। जे होस्, यो पटक जनै पूर्णिमाको दिन अर्थात् भदौ 12 गते बक्स अफिस सर्वाधिक व्यस्त हुने छाडकाट देखिएको छ, किनकि यो मितिमा कुल बोय र दिव्या रायमाझी अभिनीत सिनेमा बेहुली, प्रियङ्का कार्की अभिनीत मास्टरनी, निता ढुङ्गाना अभिनीत एवं निर्देशित सिनेमा पार्वती, मुकुन्द भूषाल र रिजा शर्मा अभिनीत जदौ र सोभिता सिमखडाको कमब्याक सिनेमा ग्रेट रिलिज हुँदैछन् भने भदौ 19 गते केकी अधिकारी अभिनीत स्टेसन, तृप्ति नाटकर र रेखा थापा अभिनीत कका किकी र झर्ना थापा र सुहाना थापा अभिनीत बा एक योद्धाले रिलिज मिति घोषणा गरेका छन्। यस्तै भदौ 26 गते नीति शाह, नम्रता श्रेष्ठ र दिल श्रेष्ठ अभिनीत माया भनेकै यस्तै होला, दयाहाङ राई एवं स्वर्गीय सुनिल थापा अभिनीत पेन्सन पट्टा र प्रियङ्का कार्की तथा वर्षा शिवाकोटी अभिनीत टीकाको रिलिज पक्का पक्की भइसकेको छ।
दर्शकको आँखा दुईटा मात्रै छन् अनि सिनेमा भने यत्तिका छन्, त्यसमाथि हल उही खल्ती उही। अब यस्तो भिडन्तमा बाजी कसले मार्ला र कसको सपना बक्स अफिसमै अल्झिएला त्यो हेर्न भने भदौसम्म कुर्नै पर्ने हुन्छ। रोचक घोचक जे हुन्छ त्यही बेला गर्नुला है त। अब फ्राइडे न्युजको प्रसङ्ग, यो शुक्रबार अर्थात् भोलिदेखि अरू दुई सिनेमा पनि थपिँदैछन्, रोल नम्बर 1 र कुम्भ। जबकि यसअघि वैशाख 25 गतेदेखि प्रदर्शनमा आएको लाली बजारको दबदबा अझै कायमै छ। यस्तै गत शुक्रबारदेखि प्रदर्शनमा आएका काजी र मिज्यू पनि यथावत नै छन्। भनेपछि यो साता 5वटा सिनेमा हाम्रा सिनेमा हलहरूमा लागिरहेका हुनेछन्, छानी छानी हेर्न सक्नुहुनेछ। र अर्को कुरा के पनि छ भने आजदेखि आइतबारसम्म लगातार बिदा छ। आज बकरिद बिदा, भोलि गणतन्त्र दिवस बिदा, शनिबार र आइतबार त्यसै बिदा हुने भइ नै हाल्यो। र बिदाका दिनहरूमा हाम्रा सिनेमाहरू चल्ने गरेका उदाहरणहरू हामीसँग प्रशस्तै छँदै नै छन्। तसर्थ सबै सिनेमाहरूलाई हाम्रो शुभकामना छ। कुरा सुरु रोल नम्बर 1बाट गरौँ।
यही शुक्रबारबाट रिलिज हुने सिनेमा रोल नम्बर 1 को चर्चा यतिखेर राम्रै छ।
सिनेमाको गीत म्याग्दी रुमालेको लोकप्रियताले पनि यो सिनेमाप्रति दर्शकको चासो बढेको देखिन्छ। निर्माता विनोद पौडेलले निर्माण गरेको रोल नम्बर 1 मा वर्तमान शैक्षिक प्रणालीले बाल मनोविज्ञानमा पार्ने नकारात्मक प्रभाव र त्यसले उसको जीवनमा पुर्याउने असरको कथा समेटिएको छ। जे होस्, अधिकांश निर्माताहरू सिनेमा प्रचार प्रसारमा सामाजिक सञ्जाल र अन्य सञ्चार माध्यमको प्रयोग गरिरहँदा यो सिनेमाले भने विषयवस्तुसँग सम्बन्धित अर्थात् विद्यार्थीसँग प्रत्यक्ष भेटघाट नै गरी आफ्नो सिनेमाको प्रमोसन गरेको छ। यस्तो प्रचारात्मक कार्यक्रम काठमाडौँमा मात्र सीमित थिएन। पूर्वदेखि पश्चिमसम्मका थुप्रै शैक्षिक संस्थाहरूमा पुगेर अन्तर्क्रिया गर्दै, गीत गाउँदै, विद्यार्थीसँग नाच्दै फरक शैलीमा आफ्नो सिनेमाको प्रचार प्रसार गरिएको थियो। सिनेमाको कलाकार शशाङ्क मैनालीले रोल नम्बर 1 मा बच्चाहरूलाई उनीहरूको समस्या नबुझी प्रेसर मात्र दियौँ भने त्यसले कस्तो परिणाम दिन्छ भन्ने कुरा देखाएको बताएका छन्।
चलचित्रमा पनि जुन जुन हिसाबको हामीले चाहिँ प्रमोसनमा जाँदाखेरि बच्चाहरूको जुन साइकोलोजी देख्यौँ, किनकि उनीहरू क्लास छोडी छोडी हामीले चाहिँ उनीहरूलाई चाहिँ उनीहरूको टाइम लिइरहेको थियो र त्यो टाइममा उनीहरू एकदम खुसी थिए, किनकि उनीहरूलाई चाहिँ पढ्न नपाउँदा केही रमाइलो चिजहरू गर्न पाउँदा बच्चाहरूलाई खुसी लाग्छ नि। हो, त्यस्तै रोल नम्बर 1 मा पनि चाहिँ त्यस्तै गरी एउटा विद्यार्थीलाई, एउटा बच्चालाई चाहिँ तपाईँको उनीहरूको रहर नबुझिकन हामीले प्रेसर मात्रै दियौँ भने चाहिँ त्यसले कस्तो किसिमको चाहिँ रिजल्ट दिन्छ अनि त्यसको चाहना अनुसार हामी गयो भने त्यसले कस्तो फ्युचर दिन्छ भन्ने कुरा रोल नम्बर 1 र अडियन्समा पनि त्यही नै देखियो।
यस्तै अर्का कलाकार एवनराज उप्रेतीले भने रोल नम्बर 1 ले सबैको रोजाइलाई मिट गर्ने दावी गरेका छन्।
सिनेमा एउटा जनर भनेर अब एउटा उसको मेन कन्फ्लिक्ट, एउटा उसले देखाउन खोजेको एउटा सन्देश एउटा भए पनि सिनेमालाई फुल अन तपाईँको टिमले अब तपाईँको अब त्यसमा कमेडी एलिमेन्ट्स पनि हुन्छ, त्यसमा अब कुनै स्याड मोमेन्ट्स पनि होला, कुनै जोयफुल मोमेन्ट होला, त्यो सबैको मिश्रण हुन्छ। अनि त्यो हिसाबले चाहिँ अब मेकरहरू पनि एकदम बुझेको मेकर हुनुहुन्छ, कलाकारहरू देखिहाल्नुभयो, सबैजना राम्रा कलाकार हुनुहुन्छ। अनि त्यो हिसाबले चाहिँ मलाई लाग्छ लगभग सबैलाई सबको रोजाइलाई मिट गर्छ, किनकि अब चाइल्डमा साइकोलोजीमा बनाएको छ भन्दैमा अब हामीले तपाईँको खालि विद्यार्थी विद्यार्थी पढ पढ मात्र हुँदैन, त्यो अब चलचित्र त एउटा समाजको चित्रण पनि हो नि त। अब यही समाजमा छ त्यो रोनाधोना पनि, अब त्यो कमेडी पनि यही समाजमा छ, फ्रेन्डसिप पनि यही छ, त्यो सबै कन्फ्लिक्टहरूलाई मिश्रणमा देखाइन्छ। त्यही भएर मजाले अडियन्सले इन्जोय गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
जे होस्, सेभेन सीज सिनेमाजको ब्यानरमा निर्माण भएको यो सिनेमालाई पूर्णबहादुरको सारङ्गीको इज्जत जोगाउन उत्तिकै चुनौती पनि छ। कतिपयले सिनेमाको सार पूर्णबहादुरको सारङ्गीसँग मिल्दोजुल्दो छ भन्ने आशंका गरे पनि त्यो आशंका मिल्छ वा मिल्दैन त्यो भने सिनेमा हेरेपछि मात्रै थाहा हुनेछ। जोन योन्जनको निर्देशन रहेको सिनेमामा मुकुन्द भूषाल, सुशाङ्क मैनाली, रेणुनाथ योगी, सृजना अधिकारी, यवनराज उप्रेती, सुभाष प्रसाद गजुरेल, लोकेन्द्र लेखक, शङ्कर आचार्य, विशाल पहाडी र बाल कलाकारहरू निर्विक रेग्मी, रिन्चेन लामा, संयम कटुवाल र सिजल श्रेष्ठको मुख्य भूमिका रहेको छ।
रोल नम्बर 1 लागेकै दिन अर्थात् भोलिदेखि अर्को सिनेमा पनि लाग्दैछ, कुम्भ।
एक्सन र रोमान्सको फ्युजन रहेको सिनेमा कुम्भ पनि भोलि शुक्रबारदेखि नै लाग्ने भएको छ। रणधीर श्रेष्ठको कथा र उनकै निर्देशनमा बनेको कुम्भमा अशोक आर्यन, सुनिल थापा, सुशील पोखरेल, रोहित रुम्बा, सृष्टि खड्का, अप्सना थापा र दक्षिण भारतीय अभिनेता सुरेन्द्र ठाकुरको अभिनय रहेको छ। एरस प्रोडक्सनको ब्यानरमा निर्माण भएको यो सिनेमाको छायाङ्कन नेपाल र भारतमा गरिएको छ र हामीले पाएको जानकारी अनुसार यो सिनेमा हिन्दी भाषामा समेत डबिङ गरिसकिएको छ रे। जे होस्, रणधीर श्रेष्ठ यो सिनेमाका निर्देशक मात्र होइनन्, छायाकार, सम्पादक र निर्माता समेत उनी आफै रहेका छन्। ईश्वर बल्लभ उप्रेती भने कार्यकारी निर्माता रहेका छन्। सिनेमामा सम्राट बस्नेत, प्रदीप खड्का, सञ्जय थापा र कुमार महर्जनको द्वन्द्व तथा रोबर्ट सिंहको कोरियोग्राफी रहेको छ।
कुम्भको यो जानकारीपछि अब चलचित्र पत्रकार सङ्घको कुरा। केही समय अघि कास्कीको ल्वाङ गाउँमा सिनेमा संवाद कार्यक्रम आयोजना गरेको चलचित्र पत्रकार सङ्घले अस्ति जेठ 7 गते आफ्नो 27औं वार्षिकोत्सव मनाएको छ। पहिला यो रिपोर्ट हेरौँ।
चलचित्र पत्रकार सङ्घले गत जेठ 7 गते 27औं स्थापना दिवस र राष्ट्रिय चलचित्र पत्रकारिता दिवस एकैसाथ मनाएको छ। निकै तामझामका साथ मनाइएको उक्त कार्यक्रममा सङ्घमा आबद्ध अग्रज तथा समकालीन पत्रकारहरूलाई सम्मान र नगद पुरस्कार प्रदान समेत गरिएको थियो। सङ्घका पूर्व अध्यक्ष स्वर्गीय दिनेश सिटौलाप्रति समर्पण गर्दै मरणोपरान्त विशेष सम्मान अर्पण गरेको थियो। उक्त सम्मान दिनेशका पिता गोकर्णराज सिटौलाले ग्रहण गरेका थिए।
त्यस्तै संघले 55,555 रुपैयाँ राशिसहितको राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मान पत्रकार अनन्त वाग्ले र राष्ट्रिय चलचित्र पत्रकारिता सम्मानबाट पत्रकार द्वय जयन्त सुब्बा मानन्धर र कुबेर राजगिरीलाई सम्मानित गरिएको थियो। यस्तै 51,000 रुपैयाँ राशिसहितको राष्ट्रिय चलचित्र पत्रकारिता पुरस्कार पत्रकार वैकुण्ठ राज पराजुलीलाई र स्वर्गीय दिनेश सिटौला स्मृति राष्ट्रिय चलचित्र पत्रकारिता पुरस्कार पत्रकार सुरक्षा भट्टराईलाई प्रदान गरिएको थियो। यसैगरी 25,000 रुपैयाँ राशि सहितको राष्ट्रिय चलचित्र पत्रकारिता प्रोत्साहन सम्मान भने पत्रकार मिलन ढुङ्गानालाई प्रदान गरिएको थियो। कार्यक्रममा आएका कलाकारहरूलाई महिलाहरूको समूहले नौमती बाजा बजाएर स्वागत समेत गरेका थिए। कार्यक्रमलाई साङ्गीतिक बनाउन भोइस अफ नेपाल सिजन 6 का विजेता प्रोसेस पाण्डेले गीत गाएका थिए भने मोडल अस्मिता पुरीले गैरी खेतको सिरै हाने बोलको गीतमा नृत्य प्रस्तुत गरेकी थिइन्। कार्यक्रममा चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसीले नेपाली चलचित्र पत्रकारिता क्रमशः सङ्गठित र व्यवस्थित हुँदै गएको उल्लेख गर्दै सिनेमा प्रवर्धनमा पत्रकारको भूमिका उल्लेख्य रहेको बताएका थिए। यस्तै महानायक राजेश हमालले वर्तमान क्लिक कल्चर र प्रविधिका चुनौतीबीच तथ्यपरक, जिम्मेवार र गम्भीर पत्रकारिताको आवश्यकता अझ बढेको धारणा राखेका थिए। अभिनेत्री करिश्मा मानन्धरले भने सिनेमा र पत्रकारिता क्षेत्र एकअर्काका परिपूरक भएको बताउँदै कलाकार र पत्रकार बीचको सहकार्य अझ सुदृढ हुनुपर्ने भनाइ राखेकी थिइन्। कार्यक्रममा नेपाली कलाकारिताका प्रबुद्ध व्यक्तिहरूको बाक्लो उपस्थिति रहेको थियो।
नेपाली सिनेमाको बिटमा लेख्ने खाँटी पत्रकारहरूको नाम औँलामा गन्नुहोस् त, सायद 7 जना पुर्याउन पनि हम्मे हम्मे पर्छ होला। तर विडम्बना हेर्नुहोस्, तिनै चलचित्र पत्रकारहरूको साझा संस्था चलचित्र पत्रकार सङ्घ भने यतिखेर आफ्नो 27औं वार्षिकोत्सव मनाइरहेको छ। हामी अक्सर एउटा कुरामा खुब चिन्ता जताउँछौँ कि नेपाली सिनेमामा क्वालिटीभन्दा क्वान्टिटी बढी भयो भनेर, सिनेमाहरू धेरै बने तर अब्बल बनेनन् भनेर। तर ठ्याक्कै यही प्रश्न जब चलचित्र पत्रकार सङ्घतिर फर्काएर सोधिन्छ त जवाफ के आउला? त्यसैले सङ्घका नेतृत्वलाई मेरो एउटा विनम्र तर गम्भीर प्रश्न छ कि अब सङ्ख्यामा रमाउने कि गुणस्तरमा ध्यान दिने? सदस्यहरूको भिड जम्मा गर्नुभन्दा उनीहरूलाई मेहनत र इमान्दारीलाई सिकाउने पो हो कि? किनभने अब कपी पेस्ट पत्रकारिताको म्याद गुज्रिसकेको छ। सङ्घ बलियो र गर्विलो तब मात्र बन्छ जब त्यहाँ आबद्ध पत्रकारहरूको बौद्धिक स्तरोन्नति र व्यक्तित्व विकास हुन्छ। जे होस्, अब गौँथलीको कुरा। गौँथलीले आज मात्रै आफ्नो टिजर सार्वजनिक गरेको छ र गौँथली भन्ने नाम जति सरल सुनिन्छ नि, यसको टिजरले उठाएका प्रश्न र भावनाहरू त्यति नै गहिरा देखिन्छन्।
आगामी श्रावण 1 गतेबाट प्रदर्शनमा आउन लागेको सिनेमा गौँथलीको टिजर सार्वजनिक भएता टिजरले कौतूहलता र उत्सुकता दुवै बढाएको छ। टिजरले मनोरञ्जन मात्र होइन, परिवार, सपना, सम्बन्ध र समाजभित्र लुकेका संवेदनशील यथार्थलाई पनि एकैसाथ सिनेमामा उजागर गरेको संकेत दिएको छ। टिजरको सुरुवातमा एउटा यस्तो दृश्य आउँछ जसले धेरै नेपाली छोरीहरूको मनको आवाज बोलिदिन्छ। पढ्ने, केही गर्ने, आफ्नै पहिचान बनाउने सपना बोकेकी छोरीले समयअघि विवाह गरिदिएकोमा आमासँग गुनासो पोखिरहेको दृश्य निकै मार्मिक बनेको छ। छोरी सिमरन खड्का र आमा सीतादेवी तिमल्सिना बीचको यो भावनात्मक संवादले दर्शकलाई आफ्नै घर परिवारभित्र घटेको घटनाको अनुभूति गराउन सक्छ। तर गौँथली केवल एक छोरीको सपनाको कथा मात्र होइन, टिजरले अर्को एउटा जटिल र संवेदनशील पक्ष पनि प्रस्तुत गरेको छ। अभिनेता अरुण छेत्रीलाई अटिजम भएको पात्रको भूमिकामा देखाइएको छ। विवाहको पहिलो रातमै उनी कोठाभित्र खेलौना गाडी कुदाइरहेका दृश्यले दर्शकलाई पात्रको मनोविज्ञानबारे सोच्न बाध्य बनाउँछ। उनको सरलतासँगै आक्रोश, असहज व्यवहार र त्यसले परिवारमा ल्याउने उतार चढावले सिनेमामा गहिरो द्वन्द्व रहेको संकेत पनि गर्छ। टिजरको सबैभन्दा हृदयस्पर्शी क्षण भनेको तब आउँछ जब सिमरनलाई उनकी सासू आमाले घरबाट बाहिर निकाल्ने दृश्य देखाइन्छ। केही सेकेन्डको यो दृश्यले नै दर्शकको मन भारी बनाउन सक्छ। यही कारण सामाजिक यथार्थ र मानवीय सम्बन्धको कथा मन पराउने दर्शकका लागि गौँथली विशेष प्रतीक्षाको चलचित्र बन्न सक्ने अनुमान गरिएको छ। गौँथलीका निर्देशक डाक्टर कपिल रिजाल हुन्। चिकित्सकीय पृष्ठभूमिबाट सिनेमा निर्देशनमा होमिएका डाक्टर कपिल रिजालको दोस्रो प्रस्तुति हो गौँथली। यसअघि यिनले हेरीकी प्यारी नामक सिनेमा बनाएका थिए। जे होस्, यसपटक भने उनी अझ परिपक्व र भावनात्मक कथासहित दर्शकमाझ आउन खोजिरहेका देखिन्छन्।
गौथलीमा अरुण छेत्री, सिमरन खड्का र सीता देवी तिमल्सिनाका साथमा मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, रुनिबा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल, संयोग रसाइली, लक्ष्मीनाथ तिमल्सिना र राजेन्द्र नेपाली लगायतका कलाकारहरूको समेत मुख्य भूमिका रहेको छ। साथै बाल कलाकार अंशु ओली र प्रिन्स नेपालीले पनि सिनेमा गौथलीमा विशेष भूमिका निर्वाह गरेका छन्। विशेष कुरा त के छ भने गौथलीको कथा चर्चित स्त्री रोग विशेषज्ञ डाक्टर भोला रिजालले लेखेका हुन्। चिकित्सा क्षेत्रबाट समाजका असंख्य कथा नजिकबाट देखेका डाक्टर रिजालले यसपटक ती अनुभूतिहरूलाई चलचित्रको पर्दामा उतार्ने प्रयास गरेका छन्। पटकथा तथा संवादमा निर्देशक कपिल रिजालसँगै निश्चल कुँवर, निरज नेपाल र गिरिराज घिमिरेको सहकार्य रहेको छ भने निर्माताका रूपमा भने सरला रिजाल र सुमन गिरी रहेका छन्।
समग्रमा भन्नुपर्दा गौँथलीको टिजर हेर्दा यो सिनेमा केवल मनोरञ्जनको साधन मात्र नभई सपना, बाध्यता, मातृत्व, वैवाहिक सम्बन्ध र फरक क्षमतासहित बाँचिरहेका मानिसहरूको जीवनकथा बन्न सक्ने सङ्केत देखिन्छ। साउन 1 गते दर्शकले पर्दामा कस्तो भावनात्मक यात्रा अनुभव गर्नेछन् त्यो त समयले बताउने छ नै। जे होस्, अब बागिनाको पालो, अर्थात् बाजा, गीत र नाचको पालो। नर्वेमा बस्ने केही उत्साही युवाहरूले एक काम एक सेवा भन्ने नारालाई आत्मसात गर्दै तिमी एक रहस्य नामको एउटा साङ्गीतिक सर्ट मुभी निर्माण गरेका छन्।
त्यसो त नेपाली साङ्गीतिक बजारमा दिनौं जस्तो नयाँ नयाँ गीतहरू रिलिज भइरहेका हुन्छन्। कतिले आफ्नो सोख पूरा गर्न गीत बनाउँछन् र रिलिज गर्छन् भने कतिले गीत सङ्गीतको माध्यमबाट नेपाली समाजलाई केही योगदान पनि दिन सकिन्छ कि भन्ने सोच राख्छन्। यसै क्रममा धड्कन नेपाल ग्रुप नामक एक परोपकारी संस्थाले एउटा सर्ट म्युजिकल मुभी तिमी एक रहस्य सार्वजनिक गरेको छ। धड्कन नेपाल ग्रुप नर्वेमा बस्ने केही उत्साही युवाहरूको समूह हो। एक काम एक सेवा भन्ने नारा यो समूहले आत्मसात गरेको छ। जे होस्, तिमी एक रहस्य 3 भागमा प्रसारण हुने सर्ट म्युजिकल मुभी हो, जसमध्ये पहिलो चरणमा भने नौ डाँडा काटेर बोलको गीत रिलिज गरिएको छ। सार्वजनिक गीतका लेखक प्रताप शाही हुन् भने गीतमा सङ्गीत सुभाष पुन मगरको रहेको छ र गीत प्रताप दासले गाएका हुन्। म्युजिक भिडियोलाई सुभाष पुन मगर र प्रताप शाहीले निर्माण गरेका हुन् भने भिडियोका कार्यकारी निर्माता भगवान भुजेल हुन्। जे होस्, सार्वजनिक गीत नौ डाँडा काटेर बोलको गीतमा आशीर्वाद छेत्री र अश्विनी शाहीले मुख्य भूमिका निर्वाह गरेका छन्। सँगै भिडियोमा राजाराम पौडेल, विशाल पहाडी, सङ्गी अधिकारी पोखरेल, चेतना काफ्ले, सृष्टि घिमिरेले समेत अभिनय गरेका छन्। एक सामान्य परिवारको केटोको सहरकी केटीसँग माया बस्छ र ऊ केटीलाई भेट्न काठमाडौँसम्म आउँछ र पछि मात्रै उसले थाहा पाउँछ कि उक्त केटी आफूभन्दा निकै धनाढ्य नाम कलिएकी व्यक्तिकी छोरी हुन्छ। त्यसपछि के हुन्छ बाँकी अर्को पार्टमा देखाउने गरी भिडियो सकाइएको छ। भिडियोको कथा र डायलग आरबी पुनले तयार पारेका हुन् भने भिडियोको निर्देशन र सम्पादन हरि हुमागाईले गरेका छन् भने उत्तम हुमागाई भिडियोका छायाकार हुन्। जे होस्, धड्कन नेपाल ग्रुपले यसै साता भक्तपुरमा रहेको सहारा केयर सेन्टरलाई खाद्यान्न सहयोग समेत गरेको छ। उक्त अवसरमा भिडियोमा अभिनय गर्ने कलाकारहरूले सहारा केयर सेन्टरमा रहेका वृद्ध वृद्धहरूलाई खाना समेत खुवाएका थिए भने उक्त संस्थालाई केही आर्थिक सहयोग समेत गरिएको भिडियोका प्रोडक्सन हेड दिपेन गौतम माइकलले रजत पटाई जानकारी दिएका छन्।
यस्तै अस्ट्रेलियामा बस्दै आएका सञ्चारकर्मी तथा गीतकार दीपक शर्माले पनि आफ्नो नयाँ गीत दूर क्षितिजमा हालै रिलिज गरेका छन्, जुन गीतमा किरण भुजेल र अस्मिता अधिकारीले स्वर दिएका छन्।
लामो समयदेखि अस्ट्रेलियामा बस्दै आएका दीपक शर्मा कुनै समयका रेडियो कार्यक्रम प्रस्तोता पनि हुन्। लोकप्रिय एफएम कालिकामा कार्यक्रम सञ्चालन गरेका दीपकले अस्ट्रेलियामा पनि केही समय अस्ट्रेलियन रेडियो भाडामा लिएर नेपाली समुदायका लागि कार्यक्रम चलाएका थिए। हाल भने उनी अस्ट्रेलियाको सिडनीमा आफ्नै व्यवसाय गरेर बसिरहेका छन्। जे होस्, यिनै दीपक शर्माले हालै आफ्नै शब्दमा रहेको नयाँ गीत दूर क्षितिजमा सार्वजनिक गरेका छन्। गीतमा सङ्गीत तथा स्वर किरण भुजेलको रहेको छ भने किरणसँगै अस्मिता अधिकारीले पनि स्वर दिएकी छन् दूर क्षितिजमा। सार्वजनिक गीतको भिडियो पनि निकै आकर्षक बनेको छ। भिडियोमा किरण भुजेल स्वयंले अभिनय गरेका छन् भने साथमा चर्चित अभिनेत्री गरिमा शर्मा पनि रहेकी छन्।
भिडियोको छायाङ्कन दोलखाको कालिन्चोक क्षेत्र आसपासमा गरिएको छ, जसले भिडियोलाई थप सुन्दर बनाएको छ। भिडियोलाई विशाल थापाले छायाङ्कन गरेका हुन् भने दिनसन शाह भिडियोका सम्पादक हुन्। त्यसैगरी भिडियोमा कोरियोग्राफी तथा निर्देशन भने केशवराज भट्टले गरेका छन्। दीपकले आफ्नो भिडियो आफ्नै नामको युट्युब च्यानल दीपक शर्मा मार्फत रिलिज गरेका छन्। जे होस्, आफ्नो साङ्गीतिक कोसेली दूर क्षितिजमाका बारेमा भने दीपक यसो भन्छन्।
मैले रचना गरेको एउटा नयाँ गीत दूर क्षितिजमा भर्खरै सार्वजनिक भएको छ, जसमा गायक किरण भुजेल र अस्मिता अधिकारीले आवाज दिनुभएको छ भने यो गीतको म्युजिक भिडियो पनि बनिसकेको छ र गीत र म्युजिक भिडियो दुवै निकै राम्रो बनेको छ र यहाँहरूले पनि हेरेर सुनेर आफ्नो प्रतिक्रिया दिनुहोला, ताकि हामीलाई आगामी दिनमा योभन्दा पनि राम्रा गीतहरू सिर्जना गर्न हौसला मिलोस्।
अब भने पालो सिनेमा सारांशको।
चलचित्र पाँच पाण्डवको सम्पूर्ण छायाङ्कन सकिएको छ। छायाङ्कन प्याकअप लेखिएको केक काट्दै निर्माण युनिटले सोमबार चलचित्रको इन्क्ल्याब समारोहको आयोजना समेत गरिएको थियो। 2082 साल चैत्र 2 गतेबाट सुरु भएको चलचित्रको छायाङ्कन 66 दिन लाएर सकिएको चलचित्रका निर्देशक बसन्त निरौलाले रजतपटलाई जानकारी दिएका छन्। कालीरानी फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रमा हरिवंश आचार्य, जितु नेपाल, आर्यन सिगदेल, महेश त्रिपाठी, सुशील चिटौला, दिपाश्री निरौला, सरिता गिरी, विनोद न्यौपाने, रमा थपलिया, प्रशान्त ताम्राकार, इवा गिरी लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। कालीरानी श्रेष्ठले निर्माण गरेको चलचित्रका प्रस्तुतकर्ता भने नवीन श्रेष्ठ हुन्। पछिल्लो समय अभिनेत्री वर्षा शिवाकोटीको व्यस्तता बढ्दो छ। वर्षा यतिखेर केही चलचित्रहरूको छायाङ्कनमा व्यस्त छिन् भने नयाँ चलचित्रहरूमा पनि उनी धमाधम अनुबन्धित भइरहेकी छन्। यसैबीच वर्षा शिवाकोटी चलचित्र गङ्गा रानीमा पनि अनुबन्धित भएकी छन्। चलचित्रको निर्माण टिमले welcome to the board भन्दै वर्षा शिवाकोटीको पोस्टर सार्वजनिक गरेको छ र यसै साता वर्षाले चलचित्र खेल्नका लागि कागजी सम्झौता समेत गरेकी छन्। जे होस्, आहा फिल्म्स प्रणालीको दोस्रो प्रस्तुतिका रूपमा निर्माण हुन लागेको चलचित्र गङ्गा रानीलाई कमल प्रसाद शर्माले निर्माण गर्दैछन् भने राजबहादुर सानै चलचित्रका लेखक एवं निर्देशक हुन्। मेरो डान्स युनिभर्स सिजन 2 की विजेता रिस्ता गुरुङले चलचित्रमा अभिनय गर्दैछिन्। चन्द्र पन्तले निर्देशन गर्न लागेको नयाँ चलचित्र आबाट आमा 2 मा रिस्ताले अभिनय गर्दैछिन्। आबाट आमा 2 को शीर्ष भूमिकामा रिस्ताले अभिनय गर्न लागेको चलचित्रका निर्देशक चन्द्र पन्तले जानकारी दिएका छन्। तर उनको अपोजिटमा कुन अभिनेता रहनेछन् भन्ने कुरा भने चन्द्रले खुलाउन चाहेनन्, किनकि चलचित्र आबाट आमा 2 मा पल शाह र आकाश श्रेष्ठ अभिनेताका रूपमा रहेका छन्। जे होस्, पोखराकी गुरुङले गत वर्ष नृत्यमा आधारित टिभी रियालिटी सोको उपाधि जितेकी थिइन्। चलचित्रमा रिस्ताको प्रवेशसँगै आबाट आमा 2 मा कलाकारहरूको लाइनअप फराकिलो बन्दै गइरहेको छ। चलचित्र आबाट आमा 2 मा पल शाह, आकाश श्रेष्ठ, विपना थापा, प्रदीप राउत, साइग्रस पोखरेल, सबिन श्रेष्ठ लगायतका कलाकारहरू भने यसअघि नै फाइनल भइसकेका छन्। प्रसुन फिल्म्सको ब्यानरमा निर्माण भएको सर्ट फिल्म जाली भान्जा युट्युबमा सार्वजनिक भएको छ। आइसल्यान्डमा आयोजित एक विशेष समारोहका बीच चलचित्र प्रदर्शन गरिएको थियो। सो अवसरमा आइसल्यान्डको राजधानी रेक्याभिकमा बसोबास गर्ने नेपाली समुदायको उपस्थिति पनि रहेको थियो। एक चलाख भान्जा र सोझो मामाको यात्रा मार्फत निर्देशकले विश्वास, छलकपट र मानवीय स्वभावलाई चलचित्र मार्फत देखाउने प्रयास गरेका छन्। चलचित्रलाई प्रकाश तिवारी पीकेले निर्देशन गरेका हुन्। चलचित्रमा निर्देशक तिवारीसँगै सबिन बास्तोला, सुनिल बास्तोला, रुद्र प्रसाद बास्तोला लगायतको समेत अभिनय रहेको छ। सर्ट फिल्म जाली भान्जालाई प्रमोद अधिकारी र सुलोचना दवाडीले संयुक्त रूपमा निर्माण गरेका हुन्।
हेर्नुहोस्, कसैको आँसु पुस्नका लागि अघि बढेका दुई हातहरू प्रार्थनामा जोडिने हजारौँ हातहरूभन्दा कैयौँ गुणा बढी पवित्र हुन्छन्। त्यसैले दया होइन, आत्मीयता बाँडौँ, आफूभित्रको मान्छेलाई जीवित राखौँ र परोपकारलाई जीवनको संस्कार बनाौँ। आउनुहोस्, करुणाको दियो बालौँ र कसैको अँध्यारो जीवनको उज्यालो बनाौँ। तपाईँको एउटा सानो सहयोगले कसैको सिङ्गो संसार परिवर्तन हुन सक्छ। धन हुनेसँग मन होस् र मन हुनेसँग कर्म होस्। सबैको जय जय होस्। आजलाई यति श्री।